जस्तै सामाजिक विकास मञ्च बाँकेले होइन, यो विपदको क्षेत्रमा अहिले चाहिँ के के काम गरिराखेको छ?
विपदको क्षेत्रमा भन्नुपर्दा सामाजिक विकास मञ्चले विगतदेखि अहिलेसम्म हामी विभिन्न राप्ती सोनारी गाउँपालिका, नरैनापुर गाउँपालिकामा विपदका बारेमा जब विपद आयो त्यति बेला हामी चाहिँ एकदम तयारीका साथ हामीसँग के छ साधन स्रोतहरू हामी त्यो तयारी गर्छौँ र हाम्रो साथीहरू फिल्डमा हुनुहुन्छ, फिल्डमै बस्नुहुन्छ, त्यहाँको रिपोर्टिङहरू फिल्डमै गर्नुहुन्छ। फिल्डबाट हामीलाई जानकारी गराएपछि हामीले यहाँबाट लिनुपर्ने सामानहरू, राहतका कुराहरूलाई हामीले लगेर जान्छौँ। र हामी विशेष
जस्तै बाँके जिल्ला बाढीबाट चाहिँ प्रभावित जिल्ला हो होइन, ठुलो बाढी आयो भने धेरै नागरिकहरू चाहिँ बाढीबाट प्रभावित हुन्छन्, विस्थापित हुने चाहिँ अवस्था चाहिँ आउँछ।
हो,
खासमा ठुलो बाढी आयो भने यहाँहरूले चाहिँ नागरिकहरूलाई, त्यहाँको नागरिकहरूलाई सूचना दिने चाहिँ व्यवस्था कसरी गरिएको छ?
हामीले बाँके जिल्लामा खास गरेर नरैनापुर, राप्ती सोनारी र बुडुवा गाउँपालिका अलिक बढी बाढी पीडित एरिया हो यी तिनवटा गाउँपालिकामा, जसमध्ये हामीले चाहिँ नरैनापुर गाउँपालिका र राप्ती सोनारी गाउँपालिकामा यो बाढीको विपद, बाढी आउने बखत हामीले स्थानीय स्तरमै बुझिने खालको भाषाबाट प्रयोग गर्ने साइरन जडान गरेका छौँ। जस्तै राप्ती सोनारीमा 6वटा, नरैनापुरमा 4वटा साइरनहरू जडान गरेका छौँ। त्यो साइरनले कम्तीमा 2 किलोमिटरसम्म आवाज पुर्याउँछ, जसले गर्दा त्यहाँका स्थानीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भाइ बहिनीहरू एकदम सचेत रहनका लागि ती सूचनाहरू प्रवाह गर्छ त्यो साइरनले। र त्यो साइरनको चाहिँ म्यानेजमेन्ट पक्षहरू राप्ती गाउँपालिका, राप्ती सोनारी गाउँपालिकामा छ, त्यहाँबाट सुरु हुन्छ भने नरायणपुर गाउँपालिकाको नरायणपुरमा छ त्यो स्टेसन। हामीले विभिन्न ठाउँमा अति जोखिम क्षेत्रमा हामीले जडान गरेर तिनी साइरनहरू बजाएर त्यहाँको समुदायहरूलाई जनचेतनाको लागि जानकारी होस्, समयमै जानकारी होस् र उहाँहरूको
नागरिकहरू कतिको सचेत भइराखेका छन् त? जस्तै साइरन चाहिँ बज्यो, अब हामी सचेत हुनपर्छ, सुरक्षित ठाउँमा चाहिँ जानुपर्छ भनेर के पाउनु भएको छ यहाँहरूले?
हो नागरिकहरू हो त्यहाँको समुदायहरू अब साइरन बजेपछि अवस्था चिन्ताजनक छ, बाढीले गर्दा क्षति हुन सक्छ, जीवधनको बचाउनका निमित्त उहाँहरू समयमै त्यो साइरनका कारणले आफू सुरक्षित ठाउँमा आफ्ना अति महत्त्वपूर्ण डकुमेन्टहरू, बालबच्चाहरू, आफ्नो प्रपर्टीका कुराहरू, गाईबस्तुहरू सुरक्षित ठाउँमा सार्ने, मानवीय क्षति नहोस् भनेर आफू सुरक्षित ठाउँमा बस्ने यस्ता क्रियाकलापहरू त्यहाँको समुदायले गरिरहनु भएको छ, जसले गर्दा त्यो साइरनले धेरैभन्दा धेरै सूचनाहरू प्रवाह गरेर जीवधन क्षति हुनबाट न्यूनीकरण गरेको छ।
जस्तै मानव बाढी चाहिँ आयो, ठुलो बाढी चाहिँ आयो, त्यहाँको नागरिकहरू चाहिँ विस्थापितै हुने अवस्था चाहिँ आयो भने यो सामाजिक विकास मञ्च बाँकेले खासमा उनीहरूको लागि के कस्तो चाहिँ राहतको कार्यक्रम छ त्यो चाहिँ गर्छ?
त्यस्तो विस्थापितै हुने अवस्था भन्दा पनि केही दिन अथवा केही समयको लागि त्यहाँको समुदायहरूलाई वासस्थानमा सर्नुपर्दा, आफ्नो घर छोडेर बाहिर बस्नुपर्दा, अलिक उच्च एरियामा आएर बस्नुपर्दा हामीले विभिन्न पटक कतिपय कुराहरू हामीले सिमुलेसनबाट पनि त्यहाँको समुदायलाई जनचेतना दिएका छौँ। हामीले टेम्पोररी घरहरू, तिरपालहरू दिएर टेम्पोररी घर बनाएर यसरी बस्नुपर्छ भनेर सिमुलेसन पनि गरेका छौँ। त्यो अवस्था आएको खण्डमा समुदायहरू आफै सचेत हुनुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ। हामीले गरेका कुराहरूलाई उहाँहरूले एकदमै ध्यानपूर्वक लिनुभएको छ, हामीलाई विश्वास छ।
जस्तै काम गरिराख्दाखेरि यहाँहरूलाई चाहिँ के कस्तो चुनौती चाहिँ छ?
चुनौती भन्नुपर्दा अब स्थानीय स्तरमा काम गर्दा चुनौती हुन्छ नै, हामीसँग स्रोत कम हुन्छ। त्यस क्षेत्रमा काम गर्ने अन्य सरकारी निकायहरू हुनुहुन्छ, त्यस्तै अन्य हामी जस्तै अरू सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। सबैको प्रयासले उहाँहरू समुदायलाई हामीबाट हुन सक्ने सेवा सुविधाहरू हामीले समयमै प्रवाह गऱ्यौँ भने उहाँहरू एकदमै निर्धक्क साथ बस्ने अवसर पाउनुहुन्छ र बालबच्चाहरू सुरक्षित राख्नुहुन्छ, आफ्नो जीवनको सुरक्षा गर्नुहुन्छ।
जसै बाढीकै सचेतनाको लागि यहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ संस्थागत रूपमा, होइन? काम गरिराख्दाखेरि चुनौती चाहिँ कस्तो खालको चाहिँ यहाँहरूलाई छ?
चुनौती भन्दा अब विशेष गरेर मैले अघि पनि भने, अब हामीसँग स्रोतकै कारण चुनौती छ। अब सरकारी निकाय, नेपाल रेड क्रस, हामी जस्तै सङ्घ संस्थाहरू, एसडिएफ बाँकेले त्यस ठाउँमा काम गर्दा अब जुन समुदाय हुनुहुन्छ त्यो समुदायलाई हामीले पर्याप्त रूपमा राहत उपलब्ध गराउन नसकेको अवस्था पनि छ। त्यस्तो अवस्थामा अलिकति समुदायप्रति उहाँहरूले हामीप्रति सोच्ने अलिकति फरक सोच्नुहुन्छ, हामीलाई नदिने भनेर त्यस्तो किसिमको गर्नुहुन्छ। तथापि हाम्रो लागि त सबै समुदाय बराबर हो।
जस्तै यहाँहरूले दिन खोजेको जुन चाहिँ सूचना छ, जुन चाहिँ सचेतना छ, त्यहाँका नागरिकहरूले सजिलै चाहिँ लिइराखेका छन्, मनन गरिराखेका छन्, अथवा चाहिँ केही समस्या छ?
हो, हामीसँग भएका साधन स्रोतहरू उहाँहरूले सजिलैसँग मनन गर्नुभएको छ, लिनुभएको छ, स्वीकार गर्नुभएको छ र पर्याप्त चाहिँ छैन, भने अनुसारको छैन।
अब अन्त्यमा यहाँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ त? जस्तै बाढी तथा डुबानबाट नागरिकहरूलाई चाहिँ जोगिनको लागि, सचेत रहनको लागि।
म अन्त्यमा त्यस ठाउँको नरायणपुर गाउँपालिका, राप्ती सोनारी गाउँपालिका, बुढुवा गाउँपालिकाका आम नागरिक, आम त्यहाँको समुदायलाई अब यो अलि बेसी बर्सातको टाइममा हामी आफै सचेत रहन म अनुरोध गर्दछु। हाम्रो साइरनहरू पनि छ, साइरनहरूलाई पनि ध्यानमा राखिदिनु होला। साइरन यदि कुनै कारणवश प्राविधिक कारणले नबज्न पनि सक्ला कुनै बेला, त्यस्तो अवस्था आयो भने आफू पनि चनाखो हुनुपर्छ। हरेक घरधुरी, हरेक समुदाय, हरेक नागरिक सचेत हुन जरुरी छ, जसको कारणले हामी सुरक्षित रहौँ, जो जहाँ भए पनि सुरक्षित रहौँ र जति बेला जहाँ बाढी आइपुग्छ अरूलाई पनि जानकारी गराउन म सबै नागरिकलाई अनुरोध गर्दछु।
हुन्छ, हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्कार।